येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। र आज चाहिँ हामी फेरि पनि दोस्रो भागमा हामी आइपुगेका छौँ। हामीले केही दिन अगाडि विशेष गरी परमेश्वरको आवाजलाई हामी कसरी सुन्न अनि चिन्न सक्छौँ भन्ने बारेमा हामीले पहिलो बुँदा हेरिसकेका छौँ। र आजको बुँदा चाहिँ विशेष गरी हामी दोस्रो बुँदामा छौँ। अनि बुँदामा चाहिँ के छ? अब यदि प्रभुको आवाजलाई सुन्न चाहनुहुन्छ, उहाँको योजना अनुसार हिँड्न तपाईँ चाहनुहुन्छ, उहाँलाई खुसी पार्न चाहनुहुन्छ, पहिलो कुरो मानिसलाई खुसी पार्न छोड्नुहोस्। दोस्रो कुरो आफैमाथि भरोसा राख्न छोड्नुहोस्। हितोपदेश 3 अध्यायको 5 र 6 ले के भन्दछ? आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रो बाटाहरू सिधा तुल्याउनुहुनेछ। धेरै पटक हामी के गर्छौँ? आफ्नै समझमाथि, आफ्नो ज्ञानमाथि, आफ्नो पैसामाथि भर पर्छौँ। हामी कति परिपक्व छौँ, म यति वर्ष पुगेँ होइन, मैले यति वर्ष यस ठाउँमा चाहिँ काम गरेको, म एकदमै अनुभवी छु, या त अरू अन्य कुराहरू। अनि घमण्ड धेरै हामीमा आउँछ। हाम्रो आफ्नै विचारहरूमा, आफ्नै योजनाहरूमा हामी भर परिरहेको हुन्छौँ। अनि दोस्रो कुरो, तपाईँले आफैमाथि भरोसा राख्न छोड्नुहोस्। जब हामी पत्रुसको जीवनलाई हेर्छौँ, मत्ती 26:33-35 सम्म, मत्ती 26 अध्यायको 33, पत्रुसले जवाब दिएर मलाई भने, तपाईँको कारणले गर्दा सबैजनाले ठेस खाए तापनि म चाहिँ कहिले ठेस खाने छैन। अनि येशूले तिनलाई भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, आज रात भाले बाँच्नुभन्दा पहिले तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। अब यहाँ हेर्नुहोस्, पत्रुस आफैमाथि यति ओभर कन्फिडेन्स छ कि उसलाई मैले कसरी तपाईँलाई इन्कार गर्न सक्छु र। अनि उसले भन्दैछ, अरूलाई पनि दोष दिँदैछ आफ्नो मित्रहरूलाई, सबै मित्रहरू त्यो समयमा ठेस खाने छन् होला, तपाईँदेखि भाग्नेछन्, तर म त्यो गर्न सक्दिनँ। तपाईँसँग यति वर्ष म सेवकाई गरेँ, मसँग यस्तो अनुभव छ, तपाईँ सँगसँगै हिँड्ने व्यक्ति, तपाईँलाई म हृदयदेखि नै प्रेम गर्ने व्यक्ति हो, कि म त्यो गर्न सक्छु र? सायद उसलाई लाग्थ्यो त्यो समय आफैमाथि घमण्ड पनि गरिरहेको थियो होइन। ओहो, साँच्चै नै पत्रुस त कति असल है, कति महान मित्र रहेछ। अनि उसले आफैसँग अरू व्यक्तिहरूसँग तुलना गरिरहेको छ, सबैले ठेस खान्छन् तर म खान सक्दिनँ। त्यो एउटा घमण्ड हो। तर उसले त्यो समयमा भन्न सक्नु पर्थ्यो इमान्दारी साथ, प्रभु यदि म त्यो समयमा तपाईँलाई इन्कार गर्छु, तपाईँदेखि टाढिन्छु भने म तपाईँ बिना केही पनि गर्न सक्दिनँ। म मानिस हो, म लड्छु, तर आफ्नो विश्वासलाई स्थिर राख्न, तपाईँको सङ्गतिदेखि, तपाईँदेखि नटाढिनको निम्ति मैले के गर्नुपर्छ? उसले परमेश्वरसँग त्यो उपायहरू खोज्नुपर्ने थियो त्यसको बदलामा, होइन? उसले अझै भन्दै थियो इमान्दार साथ, म कहिले पनि इन्कार गर्न सक्दिनँ। तर मानिसको हृदय त छली छ, एकैछिनमा सबै कुराहरू परिवर्तन भइसक्छ। बाहिर अर्कै गर्छ उसले, भित्र अर्कै छ उसको सोचहरू, होइन? पत्रुसको पनि ठिकै त्यही भएको छ, किनकि उसको हृदय त परमेश्वरलाई मात्रै थाहा थियो, अथवा येशू ख्रीष्टले मात्रै उहाँको हृदय जान्नुहुन्थ्यो नि, होइन? त्यही भएर त उहाँले भन्दै हुनुहुन्छ तिमीले इन्कार गर्नेछौ भन्ने कुराहरू। तर ऊ चाहिँ आफैमाथि भर परिरहेको थियो, आफ्नै समझमाथि, आफ्नै त्यो जति पनि छ उसले गरेको कामहरूप्रति, होइन? तर उसले पावलले जस्तै भन्नु सक्नुपर्ने थियो, उहाँको शक्तिद्वारा मात्र म सब थोक गर्न सक्छु, आफ्नै बुद्धि र समझमाथि होइन, तर परमेश्वरमाथि म भरोसा गरेर म उहाँको शक्तिद्वारा सब थोक गर्न सक्छु भनिकन पत्रुसले पनि त्यो अठोट राख्नु सक्नु पर्थ्यो। धेरै पटक हामी आफ्नै समझमाथि, आफ्नै ज्ञानमाथि हामी भरोसा गरिरहेको हुन्छौँ। होसियार हुनुहोस्, आफैमाथि भरोसा गर्नु, आफ्नो ज्ञान, आफ्नो परिपक्वतामाथि त्यो एउटा घमण्ड हो। तर पहिला आफ्नै समझमाथि होइन, तर प्रभुको इच्छालाई खोज्नुहोस्। पहिलो थेसलोनिकी 4:3 र 5 अनुसार आफूलाई निष्कलङ्क र शुद्ध राख्ने प्रयत्न गर्नुहोस् सधैँ। प्रभुलाई हरेक कुराहरूमा पहिलो थेसलोनिकी 5:18 अनुसार धन्यवाद दिँदै उहाँको निम्ति एउटा असल अनि ग्रहणयोग्य एउटा दास बन्ने प्रयत्न गर्नुहोस्। यदि तपाईँ भविष्यको निम्ति केही योजनाहरू सोच्दै हुनुहुन्छ, केही लक्ष्यहरू बनाउँदै हुनुहुन्छ, तब आफ्नो काम, आफ्नो योजना पहिला उहाँमाथि अथवा उहाँलाई सुम्पिदिनुहोस्। अनि उहाँले अवश्य पनि ती कुराहरूलाई छर्लङ्गैसँगले त्यो बाटोहरू देखाउनुहुनेछ। किनकि कलासी 3:17 भन्छ नि, वचन वा काम जे पनि गर्दछौँ पितालाई पहिला धन्यवाद चढाउँदै गर, होइन? चाहे त्यो घरको काम होस् या त अन्य कुनै पनि काम योजनाहरू होस्, पहिला प्रभुको इच्छालाई खोज्नुहोस्, उहाँको आवाजलाई सुन्ने प्रयत्न पहिला चाहिँ गर्नुहोस्। अवश्य पनि हामीलाई भौतिक कुराहरूको आवश्यक अवश्य पनि पर्दछ। हामीलाई घर चाहिन्छ, हामीलाई खर्च आर्थिक कुराहरू चाहिन्छ, हामीलाई गाडी चाहिन्छ, हामीलाई सुविधाहरू, हामी सबै कुरा चाहिन्छ। तर ती सबै कुराको निम्ति समाधान चाहिँ संसारकै कुराहरूमा छ। हामीले संसारकै कुराहरू, संसारको ज्ञानलाई खोज्नुपर्छ, यो त होइन नि एउटा असल विश्वासीको गुण हो। हामी त्यो गर्न पनि सक्छौँ, होइन? हामी त्यसलाई प्राप्त पनि गर्न सक्छौँ, किनकि हामीसँग सायद समझ छ, हामीसँग धन सम्पत्ति छ, हामीसँग काठमाडौँमा जग्गा जमिनहरू पनि छन्, हामी जे पनि गर्न सक्छौँ। तर यसको मतलब यो स्वतन्त्रता उहाँले दिनुभएको छैन कि हामी उहाँको इच्छा बिना सब थोक गर्न सक्छौँ, हामीले चाहे जस्तो कुराहरू। कतिवटा कुराहरू हामी प्रभुको निम्ति ग्रहणयोग्य हुने कुराहरू पनि हामीले ग्रहणहरू चाहिँ प्रयत्न गर्नुपर्दछ। हामीसँग सब थोक छ, स्वतन्त्र छ, हामी जे पनि गर्न सक्छौँ उहाँको सल्लाह बिना भन्दै त्यो हिँड्नु एउटा घमण्ड हो, होइन? अर्को कुरा सायद हामी कतिले यो गर्दैछौँ, अथवा त्यो आफ्नो स्वतन्त्र कुरा होला, होइन? स्वतन्त्रको कुरा अर्को ठाउँमा छ। तर आज हामी विश्वासीले यदि हामी त्यो कुराहरू परमेश्वरको निर्णय बिना, परमेश्वरको इच्छा बिना कुनै पनि लक्ष्य योजनाहरू हामीले बनाइसकेको छौँ नि, हामी दोधारमा छौँ भने पनि हामीलाई अझै पनि उहाँ समय छ नि, होइन? फेरि पनि परमेश्वरसँग समय लिने, अनि परमेश्वरसँग फेरि पनि त्यो कुराहरू कतिपटक उहाँको इच्छा बिना गरेको कुराहरू उहाँमा क्षमा माग्ने अनि अगाडि बढ्ने। अनि गलत हामीबाट नै हुँदछ, होइन? किनकि हामी मानिस हौँ। तर परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ हरेकलाई क्षमा दिन, हरेकलाई उठाउनुको निम्ति। दाउदले पनि यही बिन्ती गरिरहेको थिए, होइन? उसको भुलहरू, उसको दोषहरूलाई मानिरहेको थिए। अनि पत्रुस पनि ठ्याक्कै यही ठाउँमा आएर चुकेको छन्। मेरो कमजोरी परीक्षासँग लड्न सक्दिनँ होला म एक्लै, मैले के गर्नुपर्छ? तपाईँको वचनमाथि विश्वासयोग्य हुनलाई, स्थिर रहनलाई मैले के गर्नुपर्छ? त्यो परीक्षाको घडीमा, त्यो समयमा भनिकन उसले प्रश्न गर्नुपर्थ्यो येशू ख्रीष्टलाई। तर त्यो ठाउँमा पत्रुस पनि चुके अनि अवश्य हामी पनि चुक्न सक्छौँ, होइन? म यति धेरै पुरानो विश्वासी हो, म यति वर्ष सेवकाई गरेको व्यक्ति हो, मलाई कसैको खाँचो छैन, सल्लाहको खाँचो छैन, मैले गरेको निर्णयहरू सबै कुरो ठिक छ, होइन? अनि मैले प्रभुसँग पनि भनिसकेको छु, प्रभुले मलाई यही कुराहरू देखाउनु भएको छ भन्ने कुराहरू कतिपटक हामी आफ्नै निर्णयमा हामी चलिरहेको हुन्छौँ, चाहे त्यो मण्डलीका सानोभन्दा सानो कुनै पनि निर्णय गर्ने कुराहरूमा होस् या त घर परिवारमा। तर आज निर्णय लिनुहोस्, योजना बनाउनुहोस्, या त भविष्यको निम्ति तपाईँ कुनै पनि लक्ष्यहरू बनाउनुहोस्, तर त्यो प्रभुलाई महिमा दिने किसिमको, पहिला स्थान प्रभुलाई दिएर, प्रभुलाई सोधेर, उहाँको आवाजलाई सुनेर पहिला त्यस पछाडि योजनाहरू बनाउनुहोस्। कतिपटक हामीलाई लाग्छ यो प्रभुकै योजना होला, अनि प्रभुले नै यो मलाई गर भनेको होला, अथवा म यसरी नै जान्छु भन्ने खालको लाग्छ, होइन? तर धेरै पटक हामी परमेश्वरको आवाजलाई अनि उहाँसँगको सम्बन्धमा हाम्रो केही कमी भएको कारणले, होइन, सम्बन्धमा अथवा सङ्गतिमा त्यहाँ कुनै समस्या भएको कारणले कतिपटक त्यो समस्याहरू आउन सक्छन् हाम्रो जीवनमा, अनि जसको कारण त्यसको नतिजा अलिकति फरक हुन सक्छन्। सायद हामीलाई प्रभुदेखि टाढा तुल्याउने, संसारको कुराहरूमा फसाउने, परीक्षाहरूमा लाने, या त हामीले प्रभुदेखि टाढा तुल्याउने किसिमको हुन सक्छन्, होइन? किनकि हामी आफ्नै तरिकाले जान्छौँ, आफ्नै तरिकाले विचारहरू योजनाहरू बनाउँछौँ भने सायद हाम्रो जीवनमा ती कुराहरू हुन सक्छन्। र यदि तपाईँ परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ, पहिलो तपाईँ मानिसलाई खुसी पार्ने व्यक्ति नबन्नुहोस्। दोस्रो कुरो, आफ्नै समझमाथि भरोसा नपर्नुहोस्। तेस्रो अनि अन्तिम हामी हेर्नेछौँ, के त्यसो भए उहाँले मेरो प्रार्थना, मेरो जवाफ, मेरो अन्तर्विन्ती सुन्नुहुन्छ होला त भन्ने एउटा प्रश्न उठ्न सक्छ, होइन? अवश्य हामी जब यो कुराहरू मागिरहँदाखेरि हाम्रो जीवनमा हामीले सोचे जस्तो सबै कुरो सकारात्मक नहुन सक्छ, होइन? सबै कुरो ठिक भएर नजान सक्छ। अनि त्यही समयमा नै हामीलाई अन्यल पार्ने कुराहरू आइपर्दछ हाम्रो जीवनमा। मैले यो गर्न लागेको थिएँ, म प्रभुको काममा फसेर, म बन्धनमा फसेर म कहाँ पुगेँ? मैले यस्तो मागेको थिएँ प्रभुसँग, तर मलाई उल्टो दिनुभयो। के प्रभुको सेवा गर्ने व्यक्तिहरूलाई यस्तै हो? के प्रभुको काम गर्नेहरूलाई चाहिँ अथवा प्रभुको निम्ति जिउनेहरूलाई चाहिँ यस्तै हुन्छ त? होइन? हामी अन्यल हुन्छ भने त्यहाँ पुगेर हामी सोच्न पुग्दछौँ अनि त्यहाँ हामी आफै दोधारमा पर्न पुग्दछौँ। मैले थ्यात्तेरिका त्यो गरेको भए हुन्थेछ बरु, ठिक हुने थिएछ, तर यहाँ आएर यस्तो भयो। हामी परमेश्वरलाई दोष दिन पुग्छौँ अनि मानिसहरूलाई पनि दोष दिन पुग्छौँ, होइन? जब हामीले भने जस्तो हुँदैन, हामीले भने जस्तो परमेश्वरबाट त्यो जवाफहरू पाउँदैनौँ। तर परमेश्वर विश्वासयोग्य पनि हुनुहुन्छ। याकुब 4:3 भन्छ, माग्छौ तिमीहरू तर पाउँदैनौ। किन हामी माग्छौँ, किन पाउँदैनौँ? स्वार्थको निम्ति माग्छौँ, हाम्रो परिवारको स्वार्थ पुरा गर्नलाई, म आफ्नै स्वार्थ पुरा गर्नलाई, मानिसहरूको देखासिकी गर्नको निम्ति हामी मागिरहेको हुन्छौँ, होइन र? म त भन्छु होला नि, प्रभु तपाईँकै सेवाको निम्ति म गर्छु, तपाईँकै महिमाको निम्ति। तर पछि जुन त्यो कुराहरू प्राप्त गरिसकेपछि मैले त्यो कुराहरू प्रभुको निम्ति गरिरहेको हुँदैन, देखासेखीको निम्ति, आफ्नै निम्ति मात्र गरिरहेको हुन्छु। अनि प्रभुलाई थाहा छ कतिवटा कुराहरू यसले स्वार्थकै निम्ति पुरा गर्न भए तापनि कतिवटा कुराहरू दिनु पनि हुन्छ उहाँले, होइन? तर अवश्य पछि गएर त्यही कुराहरू हुनु पुग्दछ। मानिसले स्वार्थ तरिकाले अनि प्रभुको महिमाको निम्ति भन्दा बढी आफ्नो महिमा देखासेखी गर्नलाई चलाइरहेको हुन्छन्। चाहे त्यो भौतिक कुरा होस्, चाहे त्यो आत्मिक कुराहरू पनि किन नहोस्, होइन? तर परमेश्वर त विश्वासयोग्य अवश्य पनि हुनुहुन्छ। उहाँले कहिले पनि एउटा बुवाले यस्तै, कुनै पनि बुवाले रोटी माग्छ एउटा आफ्नो छोराछोरीले, अथवा उसले एउटा भात मागिरहन्छ भोक लागेको अवस्थामा, अनि म उसलाई लगेर ल यो माटो अथवा यो ढुङ्गालाई चाहिँ रोटी मान अथवा सम्झी अनि यसलाई खा भनेर म कहिले पनि भन्न सक्दिनँ। त्यो एउटा दुष्ट पिताले मात्र त्यो गर्दछ, अथवा एउटा ऊ चाहिँ कि त त्यो बौला अथवा पागल हुनुपर्छ। तर मेरो यदि छोरा छोरीले मेरो परिवारलाई भोक लाग्यो भने म उसलाई जुटाउने कोसिस गर्छु, उसलाई मिठो खानाहरू बनाएर दिने कोसिस गर्छु, होइन? तर कति ठाउँमा प्रभुको इच्छा छैन भने त्यहाँ प्रार्थनाको जवाफ नआउनु पनि सक्छ। हामी त्यो समयमा स्थिर रहने, धैर्यता राख्ने, प्रभुको इच्छालाई बुझ्ने, होइन? अनि यो समयमा हामीलाई लाग्छ प्रभुको बोलावट के रहेछ त, त्यसो भए छैन रहेछ कि मेरो जीवनमा भन्ने कुराहरू। प्रभुले हरेकलाई मैले भनिहालेँ सेवाकै गर्नकै निम्ति मात्र उहाँले बोलाउनु भएको छैन, तर हरेक कामहरूबाट उहाँको सेवा गर्नु भन्ने त उहाँको उद्देश्य हो नि, त्यही महिमाको निम्ति उहाँले चुन्नुभयो। तर हामी त्यही गर्नदेखि पनि हामी चुकिरहेको छौँ, त्यही पनि गर्न हामी सक्दैनौँ भने सांसारिक कुराहरूमा बढी हाम्रो लगाव छ, चाहे त्यो पैसा कमाउनुमा होस्, चाहे त्यो आफ्नो व्यापारमा बढी होस्, होइन? प्रभुलाई समय दिनुभन्दा बढी त्यसमै गइरहेको छ भने त के त्यसले महिमा दिएर प्रभुको निम्ति? अनि हामी प्रभुको निम्ति 5 मिनट बसेर पनि एक दिन शनिबारको निम्ति पनि प्रभुको निम्ति समय दिन सकेनौँ, उहाँलाई ध्यान दिएर भने हाम्रो बाहिरकै कुराहरूमा मन छ, मेरो व्यापारमा घाटा लागेको कुराहरू, होइन, पैसा कमाउनु गएको भए यस्तो हुन्थ्यो होला भन्ने कुराहरूमा भने त्यसले के महिमा दियो र? धेरै पटक मानिसहरू परमेश्वरको योजना, परमेश्वरको इच्छा आफ्नो जीवनमा बुझ्न नसक्दाखेरि यसरी अन्यलमा पर्छन् अनि धेरै सङ्गतिदेखि प्रभुदेखि टाढिन्छन्। अनि एकैछिन तपाईँ यो समयमा भन्नुहोस्, सायद तपाईँले निराशा अवस्थामा भनिराख्नु पनि भएको होला, प्रभुले किन मेरो आवाजलाई सुन्नुहुन्न, प्रभुले मेरो जवाफलाई किन देख्नुहुन्न अथवा सुन्नुहुन्न, प्रभुको निम्ति म जिउँछु भनेर अगाडि बढ्छु तर उहाँले किन त्यो आवश्यकता देख्नुहुन्न। तपाईँ निराशा बन्नुहुन्छ होला, तर प्रतीक्षा गर्नुहोस्। त्यो समय केही समय धैर्यता लिनुहोस्। अनि मानिसहरू छरछिमेकीको साथीभाइहरूबाटको त्यो आवाजलाई सुन्नको निम्ति एकैछिन शान्त रहनुहोस्, हैन? तपाईँको कानमा, तपाईँको दिमागमा त्यो आवाजहरू गुन्जिरहेको छन् भने तिमीले यस्तो गर्नुपर्ने थियो, तिमी त्यस्तो भयो, हैन, तिमी यहाँ जानुपर्ने थियो, तिमीले त्यो गर्नुपर्ने थियो, तिमी हेर यता सेवामा लागेर अथवा प्रभुको कामतिर लागेर तिमी यसरी फस्यौ, हेर तिम्रो साथीहरू, तिम्रो मित्रताहरू, तिम्रो स्कुलको साथीहरू कस्तो भइसक्यो, तर तिमी जहाँ छौ त्यहीँ छौ, बसिरहेको छौ, हेर तिम्रो जीवन के भइरहेको छ। अनि यो चाहिँ एउटा सबै कुरो संसारको आवाजहरू हो। अनि यो समयमा तपाईँ शान्त रहनुहोस् अनि प्रभुको पीडालाई एकछिन सम्झनुहोस्। अनि अवश्य पनि हामीलाई यो समयमा यस्तो परिस्थितिमा हामीलाई दुःख लाग्छ। सबै साथीभाइहरू, आफन्तहरू पनि, आफ्नै परिवार पनि आफूदेखि टाढिएको महसुस अवश्य पनि हुन्छ, किनकि शैतानले हामीलाई सधैँ त्यो निराशापनातिर डोर्याउने कोसिस गरिरहेको हुन्छ जब हामी प्रभुको काममा व्यस्त हुन्छौँ। अनि यो समयमा शान्त रहनुहोस् र प्रभुको पीडालाई सम्झनुहोस्। मत्ती 27:46 भन्नुहुन्छ, तपाईँले मलाई किन त्याग्नुभयो? यो चाहिँ एकदमै मन छुने अनि एकदमै मिठो आवाज छ। उहाँले भन्नुहुन्छ, तपाईँले मलाई किन त्याग्नुभयो? तपाईँ अनि मेरो पाप अपराधलाई उहाँले बोक्नु भएको थियो त्यो क्रुसमा, जसको कारण पिता उहाँदेखि टाढिनु भएको थियो एकैछिन। अनि उहाँले भन्दै हुनुहुन्छ, त्यो दुःखमा पीडामा तपाईँले मलाई किन त्याग्नुभयो? म तपाईँको योजनालाई पुरा गर्न आएँ, तपाईँको सेवालाई म पुरा गर्न आएँ, तर तपाईँले मलाई किन त्याग्नुभयो? के तपाईँले मलाई देख्नुहुन्न? म यो कष्टमा छु। हे पिता परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? पिता र पुत्र परमेश्वर उहाँहरू सधैँ घनिष्ठ सम्बन्ध छ, उहाँहरू सबै एकै हुनुहुन्छ। तर पनि यो समयमा आफ्नो पुत्र परमेश्वरले, पिताले उहाँदेखि आफ्नो पिठो फर्काउनु भएको थियो, टाढिनु भएको थियो। उहाँलाई कति चोट भयो, कति दुःख भयो होला। यसबाट हामी के देख्न सक्छौँ? एक्लोपना येशू ख्रीष्ट आफैले पनि भोग्नु भएको थियो। एक्लोपना उहाँसँग पनि थियो। त्यो एक्लोपना मसँग पनि छ, तपाईँसँग छ। तपाईँ यो समयमा नआत्तिनुहोस्, उहाँको पीडालाई सम्झनुहोस्, उहाँको त्यो कष्टलाई सम्झिनुहोस्, याद गर्नुहोस्। एक्लोपना उहाँसँग पनि थियो। उहाँलाई पनि त्यो समयमा सान्त्वनाको खाँचो थियो। जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँको पसिना रगतमा परिणत भएको थियो, किनकि उहाँलाई पीडा थियो। उहाँलाई थाहा थियो आफ्नो चेलाहरूले उहाँलाई छोड्नेछ, सबैले मलाई त्याग्नेछ, किनकि त्यो समय सबैजना ठेस खाएर भागिरहेको थियो, उहाँदेखि टाढिरहेको थिए। अनि उहाँलाई कति पीडा हुनेछ भन्ने कुराहरू उहाँले भोगिराख्नु भएको थियो। अनि हामी प्रभुको निम्ति हामी के गरेको छौँ? हामीले प्रभुको निम्ति कति चाहिँ दिएको छौँ? अनि हामी फिर्तामा उहाँबाट हामी प्रशस्तै कुराहरू माग्छौँ, सुविधाहरू माग्छौँ। अनि म आफैलाई धिक्कार लाग्छ, मैले प्रभुको निम्ति के गरेँ? अनि आज हामी प्रभुको निम्ति एउटा थुकाइ सहनु पनि हामी कठिन पर्छ। मानिसको भनाइधरि सहनु हामी सक्दैनौँ। हामीलाई लाज लाग्छ, होइन? हामीलाई डर लाग्छ। म एउटा विश्वासी हो भन्यो भने मलाई के भन्ला मान्छेले, थुक्ला मलाई त, होइन? हेर्नुहोस् त, मानिसको विचार, मानिसको स्वार्थीपना। मेरो विचारहरू त्यस्तो हुन्छ। यदि मैले मानिसको अगाडि म त एउटा इसाई हो भन्यो भने मलाई के भन्ला? ख्रीष्टको निम्ति एउटा दुःख सहनु, ख्रीष्टको निम्ति भनाइ सहनु, थुकाइ सहनु पनि म सक्दिनँ होला त्यो समयमा, त्यो परिस्थितिमा, होइन? अनि आज म छोटो एउटा मिसनरीको कथालाई लिएर म अन्त गर्न चाहन्छु, जो चाहिँ विलियम केरी उहाँको नाम। 1793 सालमा जब बेलायतले, जब ब्रिटिसहरूले राज्य गरिरहेको थिए भारतमा, होइन? अनि सुसमाचार प्रचार गर्नुपर्छ मैले भन्ने उसले चाहिँ एउटा दर्शन पाएको थिए। एउटा ऊ जुत्ता सिलाउने व्यक्ति थिए, पेसागत रूपमा गरिबी परिवारमा हुर्केको, उसको बुवा एउटा शिक्षक हुनुहुन्थ्यो, होइन? अनि उहाँ जब भारतमा आउनुभयो, उहाँले धेरै ठुलो कामहरू गर्नुभयो। उहाँले वेस्ट बेङ्गल सेरामपुरमा उहाँले कलेजहरू पनि खोल्नुभयो, होइन। अनि आसामिस, बेङ्गली, संस्कृतिहरू धेरै भाषाहरू उहाँले बाइबल अनुवाद गर्नुभयो। अनि उहाँको कति परिवारहरू उहाँले गुमाउनु पर्यो, आफ्नो श्रीमतीहरू गुमाउनु पर्यो, होइन। अनि भारतमा एकजना श्रीमती उहाँको थिए जसको चाहिँ मानसिक रोग, होइन, अनि जसको कारण चाहिँ आफैलाई पीडा दिने गर्थे, आफ्नो परिवारलाई, श्रीमानलाई पीडाहरू दिने गर्थे। सायद किनकि त्यो श्रीमतीमा धेरै पीडाहरू थियो होला, बोझहरू थियो होला, किनकि सेवकाई प्रभुको निम्ति जिउनु कठिन छ, होइन। किनकि प्रभुको निम्ति जिउनु, प्रभुलाई पछ्याउनु भनेको सब थोक त्यागेर उहाँको पछि लाग्नु। 3 सन्तानहरू गुमाइसकेका थिए अनि सायद उनीहरूसँग खर्चको अभावहरू अनि विभिन्न अरू कारणहरू थियो होला। अनि 1812तिर मार्चको महिनाको आफ्नो छापाखाना जुन बाइबल छाप्नको निम्ति उसले खोलेको थियो सबै आग लागि भएर नष्ट भयो। उसले 20 वर्ष लगाएर मेहनत गरेको त्यो सबै नष्ट भएको छ, पानीमा गएको छ, होइन। अनि त्यो समय उसको साथीहरूले भन्छ कि तपाईँ निराश हुनु नै कुराहरू देखेर। उसले भन्छ हामीले सब त गुमाएको छौँ तर परमेश्वर गुमाएको छैनौँ। हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँगै बाइबलहरू पनि छन्। प्रभुले अवश्य पनि दिनुहुन्छ, प्रभुले अवश्य नै अवश्य काम गर्नुहुन्छ। आज सेवकमा, प्रभुको दासमा यो खालको एउटा मन, हृदय हुनुपर्छ तपाईँ र ममा। तपाईँ पास्टर हुनुहुन्न होला, तपाईँ कुनै पनि सेवक हुनुहुन्न होला, तपाईँ चर्चमा कुनै पनि कामहरूमा सहभागिता हुनुहुन्न होला, तर तपाईँमा पनि यस्तै प्रभुको कामको निम्ति दुःख भोग्ने मन अवश्य पनि हुनुपर्छ। प्रभुको निम्ति एक्लिनु पनि सक्नुपर्छ, प्रभुको निम्ति रित्तिको पनि रित्तिनु पनि सक्नुपर्दछ। प्रभुको निम्ति चाहिँ मैले थुकाइ पनि सहनु पर्ने रहेछ, कुटाइ पनि, कष्ट पनि, भनाइ पनि। अनि साँच्चै नै तपाईँको जीवनमा तपाईँको परिस्थितिहरू कस्तो छ के छ म जान्दिनँ, तर धेरै छन् होला। तर पनि हामी प्रभुमा छौँ भने उहाँले अवश्य सान्त्वना दिनुहुन्छ, उहाँले निराशालाई आशामा उहाँले बदल्नुहुन्छ, होइन। अनि आज हामीले प्रभुको निम्ति के गरेको छौँ र प्रभुको निम्ति चाहिँ मैले कस्तो खालको कठिनाइहरू भोगेको छु जसको कारण चाहिँ म यस्तो गनगन गर्छु। धेरैपटक हाम्रो जीवनमा गनगनहरू आउँछन्, प्रभु यो भएन, त्यो भएन, यो गरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो, तपाईँको निम्ति सेवा गरेर मैले के गर्न सकिनँ अथवा मलाई केही गर्नु भएन, यो खालको प्रश्नहरू। यो प्रभुमा आउनु, प्रभुमा जिउनु भनेको सबै कुरो पाउनै मात्र हो र होइन। धेरैपटक हामी उहाँको दुःखलाई सम्झेर उहाँको जस्तै दुःख भोग्ने मनहरू हुनु पनि हामी एउटा असल सेवक, एउटा विश्वासीको गुण हो। जब हामी सुविधा मात्रै खोज्छौँ, जब हामी सबै कुरो फलिफापै मात्रै खोज्छौँ, पास्टर अगुवा भएर, विश्वासी भएर एउटा प्रभुमा साँच्चै नै एउटा कष्टमय जीवन जिउनुको के अर्थ भयो र? जब हामी सुविधा मात्रै खोज्छौँ, हामीले कहिलेपटक कहिलेकाहीँ एक्लोपन, कहिलेकाहीँ खाँचो, गरिबी कुराहरू पनि हामीले भोग्नुपर्छ। अनि त्यो व्यक्ति मात्र आत्मिक जीवनमा अनि प्रभुमा परिपक्व हुँदछ। प्रभुलाई धन्यवाद होस्। आजको वचन सुनेर आशिष हुनुभएको छ। फेरि पनि तपाईँहरूसँग अर्को समयमा भेट्ने आशा गर्दै यो समयलाई यहाँ राख्छु। सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।